बा नभन्नु न, के भन्नु आँटेको?
लगाइदिउँ, लगाइदिउँ, लगाइदिउँ।
भइसक्यो कुकुरलाई। यता हेर खोपडी खोपडी। स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा। अनि आज लक्ष्मी पूजा प्लस कुकुर तिहार, भाइटिका पनि, भाइटिका त होइन अहिले कुकुर तिहारमा चाहिँ यो चाहिँ मेरो कुकुर छ। यसलाई चाहिँ मैले नुहाइधुवाइ गरेर चटाक चिटिक पारेर टिका लगाइदिनु पर्ने हुन्छ। अनि अर्को भनेको अब कोठा सफा गर्नुपर्ने हुन्छ। कोठाको हालत यस्तो छ, आम्मामा, यस्तो भएर छ मेरो कोठा चाहिँ। यसलाई चाहिँ अब टक्क क्लिन गरेर स्लिन क्लिन स्लिन गरेर म चाहिँ अफिसतर्फ जानुपर्ने हुन्छ। अब लिनुको लागि जानु पऱ्यो नि त, पैसा छैन। आज त कुकुर तिहार, लक्ष्मी पूजा, अनि घरमा झिलिमिली सिलिमिली लाएर लिएर पनि लाउनु पर्ने हुन्छ मैले आज। ओके गाइज, यो नटस्ट गर। कोठाहरू पनि चटाक चिटिक सफा सफा पारिसकेँ होइन, टक्कसँगले। ओए कस्तो थियो, अहिले कस्तो छ। अनि यसको खोपडी पनि काम भइसक्यो। ओ खोपडी यता, यसलाई पनि मैले नुहाइदिइसकेँ, नुहाइसकेँ यसलाई पनि। अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ अफिस। चाहिँ ठिक्क काममा जान आँटेको, अनि यस्तो झन्डै बिर्सेँ क्या कुकुरलाई पूजा गरिदिनुको लागि। त्यही भएर त्यसको लागि मैले यहाँ नाइस फुल उन्दिसकेको छु। कुकुर त्यहाँ छ, लुगाको थुप्रोमा सुतिरहेको छ। अब अनि कुकुरलाई पूजासुजा गरिसकेर अब आफू पनि पूजा गर्नुपर्ने हुन्छ। भइसक्यो कुकुरलाई। यता हेर खोपडी खोपडी। यहाँ अझ फुल ल्याउनु भएको छ बाबाले। ल नाइस भइसक्यो। अब यति भन्दै म चाहिँ चल्दिनु पर्ने हुन्छ अब कामतिर। अब चाहिँ म चाहिँ अफिस आइसकेँ।
हाम्रो ह्यान्डसम भाइ।
के छ दाइ?
चिकना देखेको है भाइलाई, एकदम ह्यान्डसम छ है।
अँ, यस्तो भनिदिँदा चाहिँ जे होस् खुसी लाग्छ मलाई।
छ दाइ।
यहाँ छ नि सँगै दुईजनाको।
यसलाई यसको नि बर्थडे आएछ ल।
फोटो खिच्यौँ न, हालिदिउँ भनेको।
बा किन हाल्नु, आज मेरो बर्थडे पनि होइन, मेरो बर्थडे।
ए आज त यो भाइको बर्थडे हो त। अँ साँच्ची भर्खर याद आएको, कुकुर तिहारमै बर्थडे हो तिम्रो?
ठ्याक्कै हो त अनि। हो त अनि, 20 तारिक, आज 20 तारिक होइन त?
ए साँच्ची ह्याप्पी बर्थडे।
धन्यवाद।
ए साँच्चीको हो?
माला ल्याइदिउँ न भनेको।
ए ऊ त्यसकै उतारिदिउँ न, लगाइदिउँ न, उतारिदिउँ त्यो।
बा नभन्नु न, के भन्नु आँटेको?
लगाइदिउँ, लगाइदिउँ, लगाइदिउँ।
गजब बेइज्जती है। यस्तो हुन्छ।
यत्तिकै।
ल ह्याप्पी बर्थडे।
बा।
छिरा छिरा आए। सेम टु you यहाँ युगल त।
हुन त म पनि चैतमै जन्मेको होइन।
ए।
ए त्यही भएर त यस्तो रहेछ नि, चैत भएर त यस्तो भएको रहेछ।
अहिले कार्तिक हो क्या, चैत होइन।
राम्रो त होइन, चैत कार्तिक भएछ क्या, सेम भएछ यार।
ए भाइ कार्तिके नै हो क्या।
अब के गर्नु, अब माला साला नि लगाइदिइहाल्नु भयो। बर्थडे अब जबरजस्ती बर्थडे गरिदिनु भयो अब मेरो।
जबरजस्ती चाहिँ होइन, तिम्रो बर्थडे नै हो क्या।
जबरजस्ती त नभन्नु।
जबरदस्ती चाहिँ होइन ल।
कि बिर्सेको हो कि जन्मेको दिन पनि?
होइन हौ, होइन, कार्तिकमा त कार्तिकमै जन्मेको हो कि म, तर आज मेरो बर्थडे होइन नि त।
हो, तिम्रो कुकुर तिहारमै उसको बर्थडे पर्छ क्या।
आज कुकुर तिहार भएर होइन कि होइन भनेर हुन्छ। तेरो जन्मै आजको दिन रहेछ, माछा तेरो मिरिसक्यो भनिसक्यो, अब नहसिन न। राम्रो राम्रो महिना छ त तेरो र मेरो। म चैत 3 गते त कार्तिक कति आज कति गते? 3 गते होला होइन कि 2 गते? यो महिनामा चाहिँ नेपाली आमाले कुनै पनि सन्तान नजन्माउँछ यो चैत र कार्तिकमा। नराम्रो लाग्यो यार मलाई हो।
दही।
ल अब चाहिँ दाइसँग तल जानुपर्ने छ साइडमा, के कस्तो छ अब हेर्दै जानु होला। बर्थडे पनि भइहाल्यो अब, जबरजस्तीको बर्थडे के गर्नु अब, रुँदै त बस्नुपर्ने होला नि अब। किन हौ 100 रुपियाँ चाहिँ?
एक्सट्रिम खानु हौ।
बा। एक्सट्रिमै मात्रै एक्सट्रिम, अघि भर्खर भर्खर पनि एक्सट्रिम खाएको जस्तो लागेको छ त ऊ। बा।
कमिला कति खाएछ यार, कस्तो गिदी भयो क्या, कमिलै कमिला पो थिएछ होइन।
अनि एक्सट्रिम भन्नेमा चाहिँ जे पनि खाएको खाइ खाएको खाइ गर्नुहुन्छ त तपाईँ।
मासुले कस्तो गिदी हो क्या।
बा।
कमिलै कमिला रहेछ हौ यहाँ, हेर्न यहाँ। खाइहाल्यो नि यार।
आम्मामा, यहाँभित्र चाहिँ कमिलै कमिला रहेछ क्या।
कति खायो नि अब, भुटको खाइहाल्यो यार, कस्तो आँखा देख्छ होइन तर?
अँ देख्छ देख्छ।
अँ, त्यसो भए भइहाल्यो।
अब एक्सट्रिम चाहिँ देख्नै नहुने क्या, कमिला होस् कि किरा होस् कि जेसुकै होस्, गुटु गुटु।
नामै एक्सट्रिम बोय भइसक्यो।
नामै एक्सट्रिम सुमन दाई भइसक्यो त अनि अब।
के गर्छु दाइ?
आयो, अब यस्तै छ जिन्दगी। पैसा चाहिँ छप्प कमाएको कमाइ होइन, एक दिन पनि नबस्ने अरे, एक दिन पनि दसैँको बेला आएर पनि काम गर्ने मान्छे। अनि पैसा कहिले हुँदैन, जहिले एक्सट्रिम खुवा एक्सट्रिम खुवा। आमामामामा, के गर्न लागेको पैसा त कुन दिन कुन्छ नि थाहा पाउँछ। त्यहाँ पछाडि चाहिँ भट्टाभट युपिभिसीको काम हुँदै रहेछ। यो चाहिँ पुरा जोइन गर्दैछ मुनिबाट, यस्तै हुन्छ। अँ जोइन भयो अब चाहिँ। दामी ट्याप ट्याप टालिन्छ। नाइस नाइस काम हुन्छ यहाँ चाहिँ। सुमन दादा, हाम्रो दादाले। सुमन एक्सट्रिम दाइ।
भन्नु भाइ।
के बनाउनु भएको यो?
यो तेरो मेरो बस्ने घरको झ्याल हो।
झ्याल बनाउनु भएको? ल।
ह्यान्डसम ह्यान्डसम पल्ला भन्छ होला।
ए ह्यान्डसम पल्ला?
अँ।
होइन, म ह्यान्डसम भने जस्तो लाग्यो। ए ल, यहाँ चाहिँ अब भट्टाभट काम भक्कु भइ भक्कु भइ भक्कु भइ छ। मेरो चाहिँ काम पनि छैन यसपालि, मेरो काम भएको छैन अब, किनकि तिहार पनि आइसक्यो, अब छुट्टी गरिदिएको मैले चाहिँ। यस्तै छ। के गर्न आँट्नु भएको तपाईँले चाहिँ यो काटेर? ग्रिल? ए अब ग्रिल पनि हानिदिने तपाईँ?
भरे पैसा थाप्छस् होला त। यो बनेन भने त पैसा आउँदैन।
ल दाइले चाहिँ यहाँको लागि ग्रिल बनाउँदै हुनुहुन्छ, यहाँ यो सेक्नको लागि। यता सुमन दाइले झ्याल बनाउँदै हुन्छ, उता भेनाको फाल्टै छ। ल अब धेरै के देखाउनु होइन, काम गरेको ओरेको त अब अहिले भरे देखाउँछु, अब के के हुन्छ अझै अझै।
अनि अघि कुकुरको पूजा हेरे?
अब के गर्नु, जबरजस्ती बर्थडे मनाइदिइहाल्नु त फुलमाला लगाएर।
साँचो कुरा हो न, तेरो बर्थडे आजै हो क्या?
अब भरे त्यो भिडियो हेर्दै रुँदै बस्नुपर्छ अब। यहाँ चाहिँ अब आधी हान्दैछौँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, अझै यहाँ पुगेको छैन, दाइ लिनु गइराख्नु छ। टक्क अब यो ग्रिल लगिसकेर चाहिँ पैसा आउँछ होला क्या, यसो टक्क हान्नु पऱ्यो नि त, अब पैसा आउँछ भनेपछि त।
फाइनली।
फाइनली यस्तो भइसकेको छ ग्रिल। पड्किँदैछ त यहाँ त, के भएको? चटक र चिटिक भएर हुर हुर आगो बलिरहेको मेरो गिद्दी हुँदै। ल के हो भेना यो चाहिँ?
कसरी भाइ?
भेन्डीले छन्।
क्लिप यसो सकिँदैन हाल्छ, छोटो बनाएर हाल्यो।
ए।
ल, आजको काम यति नै हो, सक्यो मेरो काम अब।
भन्ने यसको मनमा चाहिँ थियो क्या। कहाँ गयो ओइ?
हजुर।
थियो कि थिएन भन् त?
बा, आज मेरो बर्थडे, जबरजस्ती बर्थडे मनाइदिनु भएको छ, अब कोक खाइदिउँ न त भनेर आएको।
आमामा, फेरि कत्रो कोक ल्याएको।
कस्तो नराम्रो भनेको, आमामामामा, छ्या। लाउनु कोक खानु, के खानु?
ल, म एक्सट्रिम खान्छु।
पानी। ल, Happy birthday to you.
Happy birthday भाइ।
यो सुमन दाई, अब एक्सट्रिम सुमन दाईलाई बल्ल ढुकढुकी आउने भयो अब। दाई, एक्सट्रिम आएछ त नि अब।
हेलो। मैले लिएर आएको।
ए, तपाईँले लिएको? ल ल ल। हजुर, म ए न ए तपाईँले किनेको भन्दैमा चाहिँ म नखानु?
अरू बेला त खिचेकै हो नि त।
बा।
म त एक्सट्रिम मात्रै बनाउँछ जस्तो लाग्यो मलाई त यार।
ल, कोक पनि खाएको खै, एक्सट्रिम पनि खाएको खै।
है।
खाएको खाइ गर्ने अब नमरुन्जेलसम्म चाहिँ, ननिदाउन्जेलसम्म खाएको खाइ।
आउनु है सुमन दाइ।
के गर्नुभएको?
ए, ताराबाजी लै खेलेन। यो सुमन दाइ।
बा, आनन्द भयो होला है।
कतिको आनन्द भएर आउँछ क्या एक्सट्रिम हालेको। Not bad यार।
बा, के साह्रो मन परेको तपाईँलाई एक्सट्रिम चाहिँ? मलाई त एक्सट्रिम खायो भने त रातभरि निन्द्रै लाग्दैन त नि।
मलाई फेरि निद्रा लाग्दैन, तर मलाई चाहिन्छ नि त्यस्तै क्या राति। मलाई छिट्टो निद्रा मन पर्दैन क्या आफूले आफूलाई।
ल, अब के देखाउनु, खाएको गरेको अरू अरू देखाउँछ भने। चाहिँ अफिसमा बस्दा बस्दा अल्छी लाग्यो। त्यसपछि मैले घरको लागि झिलिमिली सिलिमिली पनि ल्याइसकेँ। अनि म र दाइ यहाँ स्केट खेल्न आएको छौँ। कति जुगो जुगो वर्ष वर्ष भयो जस्तो क्या स्केट नखेलेको। अनि त्यसैले चाहिँ आएको आज। कति पछि खेलेको झिनी नि हुन्छ जस्तो छ।
फुट्ला न एक।
बिर्सिसकेको त मैले।
हँ?
बिर्सिसकेको त खेल्नु।
ब्रेक हान्नु बिर्सिसकिस्?
अँ, यस्तो गरेर खेलेको त यस्तो भन्नु त।
यो झन्डै लडेको, झन्डै फुटोमा एक गरे।
झन्डै फुट्यो।
टाउको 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 बोल्नुको लागि। जा फेरि, जा जा।
अब म चाहिँ स्केट खेलिसकेर पनि यहाँ बाइकमा मोबिल हेर्न आएको। के हेर्दै? ल, यहाँ मोबिल हाल्न आएको। मोबिल नहालेको 6-7 महिना भयो जस्तो लाग्दैछ मलाई। यहाँ छ मोबिल। मोबिल त सका चपै सका चपै भइसक्यो जस्तो लागिसक्यो मलाई। जहाँसम्म लाग्छ त्यति मात्रै होला। डढेर फाके भइसकेछ नि। आम्मामामामा, कालो होइन कालो भइसकेछ बा। सक्यो सक्यो सक्यो। मोबिल यति छ जस्तो लागेको थियो। आम्मा, धन्न रहन चाहिँ रहेछ मोबिल। यति निक्ल्यो मोबिल। अँ ल, अब आजको भिडियो धेरै लामो नबनाऊँ, म यहीँ एन्डिङ गरिदिँदैछु। लाइक, सब्सक्राइब, सेयर, कमेन्ट सबैले गर्नु होला। Okay, bye bye.